Hello guys, welcome back to my new vlog. So अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि बाटो बनाउनुको लागि। अनि कस्तो खाले बाटो भने चाहिँ पुरै रोड हो, तर हाम्रो चाहिँ कति तिनवटा ठाउँबाट छ गाडी आउने, गुम्बामा आइपुग्ने। सो एक साइड चाहिँ ढलान हान्दैछ, त्यही कारणले एक महिनाको लागि बाटो बन्द छ। सो अनि उता साइडबाट पानी परेर पुरै त्यो भएको छ हिलो निलो। अनि यता साइड चाहिँ अलिकति राम्रो छ, त्यो पनि पानी परेर पुरै हिलो नै हिलो भएको छ। अनि त्यो पनि अब आज बनाउने भनेर मेरो क्लासको चाहिँ सबै अगाडि गइसकेको छ। अनि म चाहिँ अलिकति सानो कामले गर्दाखेरि ढिलो भएको थिएँ, अनि पछाडि जाँदैछु। अनि हेरौँ के भएको रहेछ बाटोको हालत, अनि कुन तरिकाले अब गाडी आउने बनाउने हो। सो अहिले चाहिँ जाँदैछु म पनि। अब त्यहाँबाट एकचोटि कुदेर आएको, यस्तो बल थाकेँ अरूभन्दा नि। सो यता चाहिँ राम्रै रहेछ भनौँ, अलिक गाडी चिप्लिने चाहिँ धेरै सम्भव हुन्छ, यस्तो छ बाटो। त्यो अघि दिउँसो बिहान बिहान पानी परेर यस्तो त्यो चिप्लिने भएको थियो। अहिले चाहिँ जे होस् अलि राम्रो भएछ। हुन त यो अलिकति राम्रै छ बाटो, अनि अलि नराम्रो भएको चाहिँ तल तल छ होला, त्यहाँ पनि गएर हेर्छु हामी, अनि त्यहाँ बनाउँछु। अहिले चाहिँ म जाँदैछु, अब हेरौँ उनीहरू कहाँ पुगिसक्यो होला। सो यहाँ तल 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 पुगे जस्तो छ, तल तल। आउँदैछु आउँदैछु, एकछिन जम्मा 2 मिनट लाग्छ, ए, पेट दुख्यो। ओके, यहीँ तल रहेछ घुम्तीमा, अब त्यहाँ गएर हेरौँ के हुँदैछ त बाटो। हो आधी ऊ पर पुगिसकेछ। ओइ काम गर, काम गर, काम गर छिटो, अलि राम्रो काम गर। ए म आउँदा त फ्यालिसकेछ त सबै माटोहरू।
के को लागि काम गरेको सोध्न हामीले?
के को लागि यो सब थाहा छ मलाई।
एक्सन हो।
या एक्सन, म भिडियो सधैँ भिडियोमै हुन्छु, बनाइरहेको हुन्छु। किन एक्सन सेक्सन जे भन्नु छ बोलिहालौँ छिटो छिटो होइन।
के बोल्ने अब?
अब जे होस्, अब बाटो यस्तो पानी परेको अवस्थाले यस्तो खराब भएको छ। सो अहिले बनायो भने सबैको लागि फाइदा हो भनेर त्यही कारणले हामीलाई हो मेन फाइदा त। यिनीहरू हेर्न, मैले जब के भन्छ, मैले जब क्यामेरा अन गर्न थाल्छ नि, भिडियो बनाउन थाल्छ नि, तब काम गर्न थाल्छ कि। हेर त आमा, हेर त ऊ एउटा त यहाँ बसिरहेको छ। ऊ। म भर्खर माथि गएर ऊ त्यहाँ त माटो फ्याल्दैछ, यहाँ चाहिँ खन्नु पर्ने रहेछ। ऊ ए किन?
तेरो हात देखाउँदा। आफै हात देखाउन। हात देखाउन।
ए काम गरेँ मैले, साबेल चलाएको हो नि ऊ त्यो माथि अलिकति केटाहरूले चलाइरहेको छ, मैले चाहिँ यो गर यो गर भनेर माथि भर्खर भनेर आएको।
ऊ काम गरेको जस्तो।
अब यहाँ चाहिँ म चाहिँ खनिदिउँला यहाँ चाहिँ ऊ यसरी यसरी त म खन्न सक्छु साँच्ची हो। बङ्की बङ। ओ केटा हो, साबेल लिएर आइज यहाँ, यहाँ पुर्ने अरे मेन। ल के हो खन्न, मासु भात खाएको जसरी ऱ्याङ्किडे।
यत्रो अघि 4 घन्टा बसेर आएको थाहा छैन।
त्यो 4 घन्टा बसेको त आराम बसेको नि तिमी।
कहाँ आएर बस्छ खुट्टा दुखेर।
है त रात पर्न आँटिसक्यो
5 3 घन्टा पनि होइन।
पुरै। ओए ओए 6 बज्न आँटिसक्यो, छिट्टो रात पर्छ, बाङ्गरा बुङ्गुर डाङ्गरा डुङ्गुर खनेर लागिहाल्नु पर्छ। खन खन छोडिदिए यार, म पनि खन्छु यार ल एक दुई सर्ट, तर भिडियो चाहिँ बनाउँदिनँ म खनेको, फेरि केटाहरूले भिडियोमा काम गरेछ है भन्छ। है रिङसेन दाई, म ए रिङसेन दाई, ओ रिङसेन दाई, ए ओ रिङसेन,
कुन चाहिँ दाङ उता सिमेन्ट घाँस मान्छेले दिशा दिकासको उनीहरूलाई कहाँ गर्दैन ता यसरी।
रिङसेन दाई, अब म भिडियो बन्द गरेर काम गर्छु, भिडियो देखाएर काम गरेँ भने फेरि भिडियोमा यतै काम गरेछ भन्छ, त्यही कारण। बुझ्यो
त्यो भन्नै पर्दैन कि तिमी यस्तै नै हो, थाहा हुन्छ मान्छेले।
यस्तो चाहिँ नभन्न, अब खन्छु हो।
होइन यस्तो हो कि उत्तर र क्यामेरा अनि यता टाइम स्पिडमा गर्ने कि।
त्यस्तो ब्लग बनाउनु पर्छ। हात उठाउनु हुँदा हुँदा कसले काम गरेको
हो ल ल म अब म केटा कहाँ हो त्यस्तो कहाँ हुन्छ।
त्यो कम्ती नहान्ने मै हो त।
भन्छ त। दिशा विकास उनीहरूले सिकेर हेर्दैन।
ल क्यामेरा
ओए यति खण्डे ऊ यहाँ जब त्यो लेन रहेको छ नि त्यति खनेर हालिदिएको।
ल खन खन
त्यसमा त के अड्किँदै गाडी झन्।
किरो धेरै रहेछ खै, यता फोन अड्काउने चिज खोज्ने भनेको भेट्दैन रहेछ। यो राखौँ क्या हो? ओ यहाँ रहेछ यार फोन अड्काउने चिज। ल केटा हो के
नम्बर पो हेर भनेको त मैले त।
तर कालो के
माटै माटो लाग्यो यार।
एउटा यस्तो भइसक्यो, अब यहाँदेखि गाडी ल्याउने र टुइँ यहाँदेखि यस्तो छिराउने रे। अब यहाँ अलिक खाल्टो थियो, पुरिहाल्यो।
ओए, हामी खाना नखाने टाइम भइसक्यो त।
त्यही त, खाना खान्छ अब त 6 बजिसक्यो।
6 बजेर 8 मिनट भइसक्यो ल।
भन्यो वाउ सर अरे यार।
कसले?
त्यस क्यामेरा मान्छेले वाउ सर अरे के भिडियो यस्तो अरे। मैले के ठानेको, don't underestimate the monk भनिदिएको के इङ्ग्लिसबाट। भिडियो पठायो, पठाएर अझै वाउ सर भन्दैछ के। अब तपाईँको हातमा छ, तपाईँको टिकटक आइडी 24K को सकेछ, म सक्छु स्क्याम, म त्यो के अरे स्क्याम हो भनेर भनिदिन्छु भने फेरि रिप्लाई केमा आएको?
स्क्याम भनेको कस्तो हान्नुपर्छ भने गोलेले राम्रो।
म पनि विश्वास लाग्दैन कि म
हाम्रो यहाँ के भन्ने, हाम्रो दाइले चाहिँ धेरै ठगेछ, कति भन्दा 3000, 3200 है।
ठगेको होइन, आफै पनि त्यो हो।
बिचरा
अनलाइनबाट सामसुङ अल्ट्रा 24 अर्डर गरेको थियो झापाको दमङ रिङ रोडबाट, तर पनि काठमाडौँसँग डेलिभर, अल नेपाल डेलिभर थियो, तर पनि हामीले
यो धेरै यो छक्क भएपछि यस्तो भयो कि।
डेलिभर
काठमाडौँसँग डेलिभर भनेको 3000 तिर्नुपर्छ भनेर कति अहिलेसम्म आएको छ।
कहाँ फर्स्टमा कहाँ 15 भनेर आएको थियो,
ए फर्स्ट 15,000 रे, त्यहाँपछि कति 6000 भनेको है,
त्योबाट 10मा आयो, त्योबाट छैन छैन भन्यो, अनि 2000, ए 2000 3000, 3000देखि अनि 200 चाहिँ डेलिभर चार्ज।
10बाट 3000मा, 3000मा सबै। यस्तो ठगमा र नेपालहरूमा यस्तो छ, यस्तो यस्तो मान्छेहरू छ।
कहिले पनि अनलाइन नगर भन्।
अब कहिले अनलाइन सबै बन्द होइन केटा हो?
यस यस बेबी।
अब आफ्नो त ब्याङ्क पनि छैन, केही पनि छैन।
अब उता अब आर्मी घुस्ने हो अहिलेदेखि नै।
यो निमाले 15,000 दिन्छु भनिरहेको थियो कि, त्यही भएर मैले पनि ल ठिक गरिदिएको। अन्त उसले छैन पैसा भयो भने कुरो सक्यो।
बुढी आजभोलि नेपालमा यो के अरे आर्मीको त्यो खोलेको छ अरे कि आर्मी पुलिसको।
अँ
के मुखु मान्छेहरू आर्मीमा एउटै छैन रे त, के गर्छ?
अब म जान्छु नि त,
पुलिस पनि छैन, आर्मी पनि छैन, के गर्छ गाउँमा, के गरेर खान्छ?
हाइट पनि छ, फिटनेस पनि फिट एन्ड फाइन छ।
कस्तो ओए इन्ने मुखु मान्छे के गरेर खान्छ,
ओ जाउँ अब तलतिर,
के गरेर बस्छ?
के गरेर खान्छ के हो?
विदेश जान्छ हौ मुगुमको सबै। अँ फ्रान्स पुरै उनीहरू फ्रान्स त अब खाडी मुलुकमा त जाँदैन उनीहरू,
अनि बस्ने मान्छेहरू
बस्ने मान्छेहरू कस्तो बस्छ?
एकदम युरो कन्ट्री पुरै पुरै उनीहरू जान्छ।
नुब्रीको जस्तै लागेको सेम।
नुब्रीमा त छौँ गर्छ नि त।
हाम्रोमा त सँगसँग गर्दैन नि त, खेतकाम गर्ने बस्ने।
ओ गर गर
मुगु भनेको एउटा गाउँ हो है, तिमी मुगु भनेको जिल्ला हो, जिल्लाको मान्छे के गर्छ? गोर्खाहरू सबै आर्मी छ उता विदेशमा।
हो
छ त, तिम्रो के गर्छ भाइ?
यहाँ आर्मी देखेन।
हाम्रो गोर्खाली भनेको मान्छे पहिचान हो, मुगु भनेको के हो त्यहाँ?
गोर्खाली पनि त्यो गोर्खाको मान्छे भन्छ नि त।
कोरोना पनि मुखुबाट आएको अरे त।
कोरोना कोरोना।
कोरोना त यो नुब्रीबाट हो। यसो गर्नु। यो फेरि हो दिदी, यसो गर्छु। आज म
अब त गाडी छिर्छ हौ, जाउँ है। ए भ्लगर दाइ।
यस
सो गाइस अब चाहिँ हामी लाग्यो गुम्बातिर। अब अर्को ग्रुपहरू तलतिर, उनीहरू त भरे बेलुका आउला जस्तो छ। अब चाहिँ हामी यही यति राम्रो बाटो बनाएर चाहिँ अब हामी मासतिर लागेको गुम्बातिर। सो अर्को ग्रुपहरू चाहिँ अहिले अब नआउला जस्तो छ अहिले नै। तल तल गएको छ एक ग्रुप 15-16 जना, अनि हामी यहाँ कति 10 जना जति। अब तिनीहरूले राम्रो बनाएर आउँछ कि हाम्रो राम्रो भयो, तर हाम्रै राम्रो भएको छ, किनकि हामीले यता साइड नयाँ बाटो बनाएको छ नि। अनि यहाँ माथि घुम्तीमा घुम्तीको काम पनि फिनिस भएको छ। अनि धेरै काम गर्नेमा चाहिँ म परेको थियो, अब भिडियोमा देखाउनु पाएन। आयो यहाँबाट म अगाडि जान्छु। हो नि, अनि मैले भिडियो मात्रै नदेखाएको, फेरि यो त भिडियोको लागि काम गरेछ भनेर त्यही कारण नगर्नु। सो त्यही हो, अहिले चाहिँ मजाले बनिसक्यो भन्नुपर्छ होइन। कस्तो दामी देखिरहेछ नि अहिले, माथि अघि माथिको बाटो जस्तै। ल त्यही हो, अब यति नै हो आजको लागि। ल टाटा बाई बाई। अहिले चाहिँ 7 बज्न आँटिसक्यो, अब हामी छिटो छिटो गुम्बा गइहाल्छु। ओके यति हो, केही भएको छैन अरू काम। ल पाटापुटु जस अलि हिलो अलि चिप्लो बाटोमा चाहिँ अलिकति सरसफाइ पाटापुटु गरेको है, त्यही हो। के तलबाट आउँदै रहेछ? ओ जाउँ जाउँ, अब गुम्बा रात पऱ्यो, धेरै गफ नगरौँ। दामी देखिरहेछ यार काम गर्नेहरू सबैजना।
भनेको थियो कि।
ओ गाडी जान्छ हौ, जाउँ जाउँ अब गुम्बातिर। सो आजको लागि यति नै हो, ल बाई बाई टाटा बाई सबैजनालाई। यति नै हो, ल टाटा बाई बाई सबैजनालाई, गुड नाइट। रात परिसक्यो।